तीन मुद्दामा तीन पीडित समूह आफ्ना व्यथा बोकेर सिंहदरबारलाई सुनाउन राजधानी काठमाडौँ आउँदैछन्। राज्यले पटक पटक सहमति गर्यो, कार्यान्वयन गरेन। के यसपटक उनीहरूको आवाज सिंहदरबारले सुन्ला? 30,000 भन्दा बढी पीडितहरूका समस्या फरक फरक होलान्, तर सबैको उद्देश्य न्याय र सबैको गन्तव्य सिंहदरबार नै। पृथ्वी राजमार्ग हुँदै शासकहरूको मुख्य मुकाम काठमाडौँ आउँदै गरेका पीडितहरूको आवाज बोल्दैछौँ। माघ 16 गते नेपालको पूर्वी र पश्चिमी क्षेत्रबाट मिटरब्याज पीडितहरू 3 साताभन्दा बढी दिनहरू पैदलै यात्रा गरेर आफ्ना पीडा बोकेर काठमाडौँको यात्रामा छन्। मधेसका 20 र वरपरका 8 जिल्लाका गरी 28 जिल्लाका पीडितहरू अहिले पैदलै हिँडेर न्याय खोज्न 22 दिनदेखि निरन्तर यात्रा गरिरहेका छन्। उनीहरू थकित छन्, तर न्यायको अठोटमा कति पनि विचलित छैनन्।
हामीहरू आन्दोलन गरेर आएको सौखले आन्दोलन गरेको छैन सर। हामीहरू जति पीडित छ नि सबैको जमिन महाजनले लुट्नु भएको छ। तर यो देशमा कानुन भनेको हामीलाई सरकार भनिदिनु पर्यो, कानुन दुईटा छ कि एउटा छ? तर एउटा छ भने हामी कानुन देशको राज्य मान्ने हो, तर दुईटा कानुन छ भने त्यो पनि भनिदिनु।
म जस्तो पीडित धेरै हुनुहुन्छ। अहिले 5-6 जना पनि उहीँबाट फरार हुनुभएको छ। एउटा रामबहादुर के हुनुहुन्छ, उहाँ पनि फरार हुनुभएको छ। हाम्रो यस्ता पीडितको घर खेत सबै लुट्नु भएको छ उहाँहरूले। अनि त्यही भएर म त आफ्नो पीडाहरू गएर सरकार सामु केही भन्न सक्छु कि, मैले मिडियामा केही बोल्न सक्छु कि भनेर आएको हो, नत्र मलाई कुनै रहर थिएन यसरी मिडियामा देखिनलाई। मेरो खुट्टामा यस्ता चोट भएका छन्, यस्ता घाउ भएका छन्। अनि त्यो जुन साउ छ त्यसलाई पनि एकदमै कडा सजाय गरिदियोस् सरकारले। उसलाई जसरी मलाई यातना दिएको छ त्यहाँभन्दा बढी यातना त्यो साउलाई दियोस् भनेर म यहाँ काठमाडौँसम्म आउन सफल भएको छु।
हम अनपढ़ गवाह महिला रही, हम खेत पथार सब कऽ कऽ कर्जा लेली 5 लाख रुपैआ, ताहिमे 400 पेड़ हमर गाछियो काटि लेले हजुर। कथी कहै छी, घरो उजाड़ि लेले, नादियो लऽ गेल है, मालो सब खोलि देलकै। कथी कहै छी हजुर, आ कतऽ कतऽ घूमै छी, कोइ हमर निसाफ सुफल नहि होइए, तऽ हम एहिमे डूबि गेली हजुर। कथी कहै छी, केना।
छोरीको बिहोको लागि म 4.5 लाख रुपियाँ साहुसँग सन्दीप जोशीसँग लिएँ र 15 महिनामा उसले हामीलाई अब टर्चर गर्न थाल्यो कि पैसा देऊ पैसा। मैले भने बाबु अहिले 15 दिन पख, मानेन, 15 दिन मानेन। 15 दिन पछि हामीसँग पैसा भयो। पैसा हुँदाखेरि म र मेरो बुढी पैसा बोकेर त्यसको घर दैलोमा गइयो। जाँदाखेरि त्यो बुझाएँ, अलिकता सानो लेखेर दिएर पाएँ कैके 9,40,000 रुपियाँ उसलाई पनि बुझाइदिएँ। आज 2 वर्ष भयो श्रीमानजी, हाम्रो कतैतिर टुङ्गो लागेको छैन।
5 लाख रुपया साहू से लेनी तो साहू कहलस कि कहिया देब, तो कहनी जहिया जहिया पैसा जुटी तहिया दे देबे। 5 लाख रुपया लेनी, ओके जब उ खेत दूसरे के दे दलस, हम कहलस पैसा जुटाव, पैसा जुटौनी, 5 कट्ठा खेत लेनी, बेलाटाई बैंक से 3 लाख निकलनी, 10 लाख रुपया मंगल, 10 लाख जुटौनी, तो कहता कि अब अभी नहीं होई, दूसरे के नाम से कह दे बानी, अब तोहार अभी नहीं मिली। ऐसा करता करता सर 8 बरस हो गए।
घर जग्गा सम्पत्तिहरू जे जति छन् त्यो साहुहरूले हडपेर हामीहरूलाई यसो पनि रोडमा ल्याइसकेका छ। बरु उसो पनि खाली छौ, यसो पनि खाली छौ, घरबास केही छैन, खेतबारी सबै साहुहरूले हामीलाई यातना दिएर कब्जा गरेका छन्। विभिन्न दाउपेचहरूले विभिन्न षड्यन्त्र लगाएर हामीहरूका श्री सम्पत्तिहरू खाइसकेका छन्।
और हमारे मालिक से 3 लाख रुपया दई के 10 कट्ठा जमीन बेम लिखा लिहिस।
महान गेहूँ के समय में एक टाली गेहूँ ले जात है, धान समय में एक टाली धान ले जात है। टाली ट्रैक्टर रहा और 1.5 लाख उठू बभने घरे धर दिन, उ दलाल रहा सारा दवाई का। हम कहन हमार जमीन लिखो, तो कहा अब लिखब बिहान लिखब। सोनार की है 50,000 के सामान धई दिहन, पतोहे के बिटिया के आपन चीज गहना धई के ऊ नहीं फिरा। और साहू हमार खेत बेच लीस और बेटवे रोड घर से निकाल दिन, रोड पर आ गए। अब हमारे कुछ ना रह गए सर। अभी हमार बात हो, अब लक वित्तीय से लेके दिहन पूरा पैसा ले लीस, कहा आज लिखब बिहान लिखब। अब वो दलाल मिल मिल दलाल खाए के है, वो कर ऐसा कह दीन, कहा तो तुम इन पैसा नहीं दियो तो कहाँ लिख जाई। हमार 10 कट्ठा जमीन ले के बेच लीस।
हम दवाई के लागी पैसा लेली 40,000। हम 10 धूर जमीन रखली, जमीन हमर बेच देले हवे। 4-5 2 साल भर पहले हमर जमीन बेच देलक। ई दखलदार हवे सुनरपुर के जाबिर अथी धोबी हवे।
सहरी गरिब र निमुखाहरूको पनि संरक्षण आवश्यक छ भन्ने आवाज बोकेर लुम्बिनीबाट अभियन्ता यी समूह पनि पृथ्वी राजमार्ग हुँदै काठमाडौँ आइपुगेको छ। फुटपाथ तथा सडक व्यवसायी, अनौपचारिक क्षेत्र र सहरी गरिबमाथि बढ्दो अतिक्रमण रोक्न रूपन्देहीको लुम्बिनीदेखि पदयात्रा थालनी गरेका यिनी शासकलाई दबाब दिन 9 दिन निरन्तर पैदल यात्रा गरे। अभियन्ता यी सहितको 5 जनाको समूह थानकोट हुँदै प्रजातन्त्र दिवसको दिन सङ्घीय काठमाडौँको मुख्यालय सिंहदरबारसम्म दबाब यात्रामा निस्कँदा उनलाई फुटपाथ व्यवसायीले पनि साथ दिए।
सङ्घीय सरकारलाई चाहिँ नैतिक प्रश्न हो। अहिले देशैभरिका पालिकाहरूले चाहिँ भनौँ न हिंसा प्रयोग गरेर होइन, अब दलबल प्रयोग गरेर चाहिँ जुन अनौपचारिक क्षेत्र र सडक व्यवसायहरूलाई चाहिँ निषेध गर्ने नीति लिएका छन् होइन, त्यसलाई व्यवस्थापन गर्नुको सट्टा विस्थापन गरिरहेका छन् अनि सानो उद्यमीहरूलाई पनि एउटा फस्टाउने वातावरण बन्न दिइरहेका छैनन् होइन। यसले गरेर चाहिँ आखिरमा त तपाईँको राज्यको त एउटा नकारात्मक प्रत्याभूति भयो नि त। संविधानमा चाहिँ समाजवाद उन्मुख लेख्ने होइन, सामाजिक न्यायको कुरा गर्ने, उत्कृष्ट मौलिक अधिकारको कुरा गर्ने, गरिबहरूको पक्षको कुरा गर्ने, पार्टीहरूले आफ्नो सबै सिद्धान्त चाहिँ समाजवाद भन्ने होइन, सरकार प्रमुखै अहिले उहाँले चाहिँ कुनै बेला यही वर्गको लागि भनेर स्वयं हतियार उठाएर दशौं वर्ष सङ्घर्ष गर्नुभएको थियो। हामीले त के 9 दिन मात्रै हिँडेका हौँ। अब उहाँहरूले चाहिँ यो कुरा गम्भीरतापूर्वक लिनु पर्यो। संविधानमा चाहिँ सबै उत्कृष्ट कुरा लेख्ने, तर एउटा भुइँ मान्छेले चाहिँ त्यो कुरा अनुभूत गर्न पाएन भने चाहिँ त्यो संविधानको उपादेयतामै प्रश्न चिन्ह उठ्ने अवस्था आउँछ नि त होइन। त्यही भएर यो व्यवस्थालाई दह्रो बनाउने, पार्टीहरू दह्रो हुने होइन, तपाईँको संविधानलाई बलियो बनाउने हो भने चाहिँ जुन सडक व्यवसाय छन्, अनौपचारिक क्षेत्र छ जसले देशमा 62% रोजगारी दिइरहेको छ होइन, अनि त्यसपछि चाहिँ तपाईँको साना उद्यमीहरूलाई चाहिँ एउटा प्रोत्साहन हुने वातावरण हुनु पर्यो।
महिला र पुरुष सराबरी जस्तै रहेको लघुवित्त पीडितको समूह न्यायका लागि नाराबाजी गर्दै काठमाडौँतर्फ लम्किँदैछ। लघुवित्तले सर्वसाधारणको उठीबास लगाउने अवस्था आएकोले बाध्य भएर न्याय खोज्न काठमाडौँ आएको यिनीहरू बताउँछन्।
सामान छीनी 2 लाख में 21 कट्ठा खेत ले लिया। 12 कट्ठा जमीन नीलामी में डाल दी। 3,60,000 दे 73 साल में निहोरा करत करत बीत गई, ना दी न कागज दी न जमीन लौटाई। हम लोग वही पुरुष हम लोग घूम रहे।
हम बैंक वाले से एकदम तंग हो गए। बैंक वाले इतना कार्रवाई की कि खेत धइ के बैंक वालन के दिहन।
और तमस्सुक कह के दिहन, जगह तमस्सुक कह के दिहन, 10 लाख के हम लिखा जिस पढ़े रहा नहीं ज्ञान चेक ले लिहिन, आज समुद्र डार this. Bank वाले से पीड़ा हमार पर हमार खेत जमीन चला गया, हमार दलदला गाँव हुए वार्ड नंबर 5 नगर पालिका, हमार खेत चला गया, हमार घर चला गया, हमार बाल बच्चे दूर हो गए, हमार परिवार दूर हो गए। हम बैंक वालन से पीड़ा, साहू लाख से पीड़ा बहुत है। सर ये मन का तो जार खा मर जाए। आज हम संघर्ष समिति के साथ पाए तो हम यार बढ़े हम बहुत पीड़ा दलदला हमारे गाँव। चेक तमसुक दुई दुई ठुलाई ले लेहिन, पढ़े लिखे रहबे नहीं कियन, कहाँ कुछ नहीं हुए।
महिला दिदी बहिनीहरूलाई त्यो विदेश जान श्रीमानलाई पठाइदिने र उसको घरमा 1 महिना 2 महिना 6 महिनाको टाइम दिने, त्यसपछि उसको घरमा गएर अनेकौँ किसिमको टर्चर दिने, त्यो महिलाहरूसँग टर्चर दिँदा दिँदै उसको पैसा पठाउने, ब्याङ्कमा लिन जाने, त्यो त्यसै गाडीमा लिएर जाँदाखेरि त्यो आफ्नो आफ्नो तरिकाले उसलाई आफ्नो पोल्हाएर दुर्व्यवहार पनि गर्न उसले कति महिला दिदीहरूलाई गरेका छन् र त्यो पैसाको पनि चलखेल गर्दा गर्दै त्यसलाई विदेशबाट आएको पैसा दिँदा दिँदै उसको कर्जा अहिलेसम्म पनि सकेको छैन।
नमस्कार, विषय र बहसको साझा मञ्च कार्यक्रम सरोकारमा तपाईलाई स्वागत छ। म विकास थपलिया। आजको अङ्कमा मिटरब्याज पीडित, लघुवित्त पीडित र देशभित्रै गरिखान नपाएका नागरिकहरूको मार्च पास विशेष सरोकार लिएर आएको छु। सिंहदरबारबाट प्रधानमन्त्री पुष्पकमल दाहालले गरिब, निमुखा, अन्यायमा परेका उत्पीडित शोषित नागरिकहरूको पक्षमा काम गर्ने पटक पटक सङ्कल्प अलाप्दा देशका कुना कुनाबाट नागरिकहरू पैदलै हिँडेर यही सिंहदरबारतर्फ आउँदैछन्। पूर्व मेची र पश्चिम महाकालीबाट आएका मिटरब्याज पीडितहरू यात्रा सुरु गरेको 17औं दिनमा चितवनमा जम्मा भएर मुगलिन हुँदै अघि बढेका थिए। सार्वजनिक स्थलमा बास बस्ने, खाना पकाएर खाने गर्दै अघि बढेको मार्चमा ठाउँ ठाउँमा अवरोधका प्रयास समेत भएका थिए। पूर्वको टोली हेटौँडा आइपुग्दा स्थानीय र उनीहरू बीच सामान्य विवाद झडप हुँदा केही पीडित समेत घाइते भएका थिए। फागुन 1 गतेदेखि मुगलिनमा देशैभरबाट मिटरब्याज र लघुवित्त पीडित भेला भएर सुरु भएको पीडितहरूको मार्च पास काठमाडौँमा हुँदैछ। लत्ता कपडा र झोला बोकेर सयौं किलोमिटरको राजमार्गमा पैदलै हिँडेका लघुवित्त एवं मिटरब्याज पीडितहरू आफ्ना माग पुरा नभएसम्म घर नफर्कने अठोटमा छन्। उनीहरू के चाहन्छन् देखाउँछौँ ब्रेकपछि। काठमाडौँ महानगरले सुरु गरेको फुटपाथ व्यवसायी हटाउने अभियान अन्य स्थानीय तहले पनि सुरु गर्न थालेपछि यिनले केन्द्र सरकारलाई नै सचेत गराउन पैदल यात्रा थालेका हुन्। यिनले यसअघि काठमाडौँ र ललितपुर महानगरपालिकामा पनि फुटपाथ व्यापारीलाई जथाभावी नहटाउन माग गर्दै घन्टौं उभिएरै दबाब दिएका थिए। अभियन्ता यी भन्छन्, गाउँघरमा गरिखाने वातावरण नभएर सहर छिरेका निम्नवर्गीय सर्वसाधारणहरू सहरबाट पनि धपाइए कहाँ जान्छन्?
हामीले शिक्षा पाएनौँ, हामीले जिन्दगीमा गरिबी अनुभूत गर्नु पर्यो, तर हाम्रो छोराछोरीले चाहिँ त्यो दुःख नपाओस् भनेर चाहिँ हामीले यो सानो उद्यम गरिरहेछौँ वा सडकमा व्यवसाय गरिरहेछौँ वा अरू किसिमको अनौपचारिक उद्यम गरिरहेका छौँ भनेर एकदम सादा सरल कुरा धेरैजनाबाट त्यो आयो। सबैजनाको ठुलो पुँजी हुँदैन नि त, होइन, सबैजनाको धेरै शिक्षा हुँदैन, तर सबैजनालाई के भने एउटा बाँचौँ होइन, अनि आफ्नो बालबच्चालाई चाहिँ एउटा राम्रो जिन्दगी दिउँ भन्ने इच्छा त हुन्छ नि। अब त्यो कुरामा चाहिँ संविधानमा टेवा दिने कुराहरू छन्, त्यो कुरा मान्छेले अनुभूत गर्ने वातावरण होस् भन्ने कुरा हो। यो विषयमा चाहिँ निर्देशन दिने, आवश्यक कानुन बनाउने, ऐन बनाउने, अनि त्यसपछि चाहिँ जुन स्थानीय पालिकाहरूलाई वा प्रदेशलाई चाहिँ सहयोग गर्ने प्याकेज वा कार्यक्रमहरू ल्याउने अधिकार छ होइन। अब त्यो कुरामा चाहिँ उहाँहरू अग्रसर हुनुहुन्छ भन्ने कामना हो।
लघुवित्तले उठीबास लगाउने अवस्था आएपछि लघुवित्त पीडितहरू पनि काठमाडौँ आएका हुन्। उनीहरू भन्छन्, लघुवित्तको चर्को ब्याजदर थाम्नै नसक्ने भयौँ। जति सामा ब्याज बुझाउँदा पनि ऋण मुक्त हुने अवस्था छैन। राष्ट्र बैङ्कसँग सस्तोमा ऋण लिएर हामीसँग 18% ब्याज असुल्छन्। 1 लाख ऋण दिने कागजमा सहीछाप गराएर 85,000 मात्रै ऋण दिन्छन् अनि 1 लाखै मासिक ब्याज लिन्छन्।
1 गुणादेखि 3 गुणासम्म सबै महाजनले गरेको नै हो। तर कुनै कुनै महाजन यस्ता छन् कि 10 गुणा 5 गुणा मसँग नै 1 लाखको 12 लाखको कागज बनाएर हामी 16 लाख रुपियाँ तिरेको छु। त्यो महाजनलाई फेरि त्यो मेरो जग्गा नफिर्ता गरेर त्यो अहिले जेलमा अनुरोध शाह भन्ने साहु हो, त्यो अहिलेसम्म जेलमा 2 सालदेखि बसिराख्नु भएको छ।
छानबीन करा जा कि एक ठू बक्सा एक ठू थरिया बर्तन लेके आ रहा, आज लखपति हो जा। हमन के दला भिख मंगा कह this, road पर आ कह this, बेटवे है एक पैसा नहीं दिया था, कहा तो जाओ जहाँ तोहन कहो तोहरे।
4 लाख ल्याएको 18 लाख तिर्दा पनि त्यो ऋण सिद्धिएन। अनि ऋण नसिद्धिएपछि मलाई मेरो अनि फैसला भइसक्यो होइन। फैसला अदालतले पनि मैले त्यो 4 लाखको मैले पैसा तिरेको त्यो रसिद थियो, त्यो दिँदा पनि मलाई अदालतले सुनाइ गर्दैन। अनि मैले त्यस्तो पैसा त धेरै दिएँ, अनि त्यस्तो गर्दा पनि सुनाइ नगरेपछि अदालतले मलाई फैसला गर्यो। फैसला गरेपछि म चाहिँ अनि अब पक्राउ मलाई एक वर्षको त्यो मतलब त्यो के भन्छन् कैद तोकेको छ है। कैद तोकेपछि मलाई पुलिसले समात्यो। समातेर म पुलिस समात्दाखेरि म एकदमै बेहोस भएछु। म बेहोस भएपछि साउले नै आफैले नै पुलिस लिएर आएको थियो। श्रीमतीसितको कारोबार हो, अनि श्रीमतीलाई दिइसकेको कारोबार हो। फेरि श्रीमतीको नाम चाहिँ विष्णु गिरी हो। अनि श्रीमानले फेरि श्रीमतीलाई दिइसकेको कारोबार हो, श्रीमान श्रीमतीसित त्यो कारोबार भ्याइएको, फेरि पनि श्रीमानले कागज बनाएर मलाई त्यस्तो 11 लाखको मुद्दा हालेर फैसला अदालतले गर्यो। गरेपछि मलाई एकदमै अनि अब पक्राउको अब 1 वर्षको कैद हाल्यो। कैद हालेपछि म असोजको अनि 6 गते अनि चाहिँ म 26 गते हो कि 6 गते हो म भुलेँ। अनि मलाई पुलिसले त्यो साउले नै आफैले पुलिस लिएर पौडिन आयो। आउँदाखेरि म बेहोस भएर ढलेँ। अनि गाउँको मान्छेहरूले त्यो साउलाई पिट्नुपर्छ भनेर जानुभयो। अनि पुलिसहरूले चिमाटेर मेरो यो केही पनि छुने थिएन, पुरै यो राम्रो छ कि या मरेको हो कि यो नाटक गरेको हो कि भनेर भनेर चिमाटेको हुनसक्छ सायद। मेरो आङभरि पुरै निलै निलै थियो। अनि त्यस्तो भएपछि अहिले पनि म त्यस्तो भनौँ न त्यस्तै फरार भइरहेको छु। अनि मलाई केही न्याय पायोस्, मैले तिरेको पैसा हो, त्यस्तो गरेर मलाई जतिको सजाय होस् त्यत्तिकै त्यो साउलाई पनि सजाय होस् भनेर म भन्न चाहन्छु।
सबसे अब विनती कैनी गाउँपालिका में मेयर संगे गईनी, कहनी त कहता ठीक बा देखल जाई, हो जाई कि नहीं होई। ओ संतू मानी जी के यहाँ गईनी, वो कहता ठीक बा हो जाई कि नहीं होई, मन सहयोग कैल जाई, केहू सर सहयोग नहीं करता। तो साथी लोगन के साथ धैनी, तब मीटर ब्याज के साथे फार्म भरनी, तो वही साथे काठमांडू जाता नहीं।
काठमाडौँ पुगिसकेपछि निरन्तर मार्चको कार्यक्रम गर्छौँ। योपालि हामी धरना बस्दैनौँ, कुनै निश्चित ठाउँमा निरन्तर मार्चको कार्यक्रम गर्छौँ। पहिलो दिन सिंहदरबार मार्चको तयारी गरेका छौँ।
यदि हामी सम्पूर्ण पीडितहरू यो नेपाल सरकारको यदि घाँडो भएका छौँ भने एकपल्ट सुनेको थिए समाचारमा चाइना सरकारले बुलडोजर चलाएर सम्पूर्ण जनतालाई कुचेका थिए। यदि त्यस्तै हामी सम्पूर्ण पीडितहरू यो नेपाल सरकारका यदि बोझ भएका छौँ, यदि हामीले उहाँ नेपाल सरकारलाई डिस्टर्ब गरेका छौँ भने त्यस्तै डोजर चलाएर विभिन्न किसिमका प्रहार गरेर हामीलाई त्यही रोडमा समाप्त गरोस् भने हामीले अटोट गरेका छौँ। हामीले एउटा प्रतिज्ञा गरेका छौँ कि त हामी आफ्नो सम्बोधन गराएर फर्कनेछौँ कि त हामी त्यहाँ आफ्नो ज्यान गुमाएर फर्कनेछौँ।
यता मिटरब्याजी पीडितहरूले पनि उस्तै समस्या भोगेका छन्, जस्तो कि 1 लाख ऋणको कागज गराएर 85,000 मात्र ऋण पाएका छन्। सामा ब्याज गरेर 2 लाख बुझाउँदा पनि साहुकार सुदखोरले ऋण मिनाहा गर्नुको साटो धम्की र शोषण गरिरहेका छन्। अचाक्ली अन्यायमा परेपछि त्यसका विरुद्ध घरै छाडेर हिँडेका पीडितहरू राज्यसँग न्यायको याचना गरिरहेका छन्। उनीहरू के चाहन्छन्, यो विषय लिएर आउनेछौँ ब्रेकपछि। मिटर ब्याज लिँदा साहुले अधिकांश पीडितको घर जग्गा दृष्टिबन्धक राखेर कब्जा गरेका छन्। त्यसैले त्यस्ता फर्जी तमसुक, दृष्टिबन्धक, बैंकका चेक अवैध घोषणा गरेर क्षतिपूर्ति दिनुपर्ने, समस्या समाधान गर्न न्यायिक आयोग गठन गर्नुपर्ने पीडितहरूको माग छ।
अहिले राज्यमा जुन मिटर ब्याजको ऐन पास गरेको कानुन ल्याइदिएको छ सर, नेता, सिडिओ, न्यायाधीश, अदालतमा पुलिस प्रशासन त्यो कानुन मानेरहेको छैन, भनेर चाहिँ यो कानुनै केही छैन। तर सरकारसँग त्यही सोध्न चाहन्छु, भन्न पनि चाहन्छु सर, हामीहरू कहिलेसम्म मर्ने? हामी यो देशको नागरिक छ कि छैन त्यो एकचोटि भनिदिनुहोस्। छैन भने हामीलाई गोली मारिदिनुहोस्, छ भने हामीलाई न्याय दिइहाल्छ। हामीहरूको जथा जमिन लुटेको छ, सबै पीडित 25,000देखि 15,000देखि 50,000देखि सानो सानो एमाउन्टमा सर ऋण लागेको छ। हामीहरूको जथा जमिन जग्गा सबै साहु महाजन लुट्नु भएको छ। त्यसको जिम्मेवार कुनै छैन, प्रशासन हो सर। प्रशासनमा किन हामी भन्ने प्रशासनको दोष लगाउने? हामी हुजुरी गर्दाखेरि जाहेरी लिँदा जाँदाखेरि हामीको जाहेरी लिँदैन, उल्टै धाक धम्कीले थुन्ने भन्छ, गाली गलौज गर्छ, डन्टा मार्छ। तर सर महाजनले पैसा दिँदाखेरि हामीहरूलाई माथि कारवाही गर्छ, तर हामीहरू भन्दाखेरि सर केही गरेर छैन।
हाम्रो लागि पनि एउटा कानुन बन्थ्यो होला, बनेको कानुन पनि किन भङ्ग गर्यो त सरकारले? बनेको कानुन पनि अहिले अदालतको उसको प्रशासनको कानुन पनि जस्तो अब अहिले पुलिस प्रशासनमा फालिदिएको छ, पुलिसको चौकीमा फालिदिएको छ, त्यहाँ के गरेको छ पुलिसले बोलाउँछ, ल आउनुहोस् है तपाईँहरूको छलफल भन्छ, च्याप्प छोप्छ, भित्र हुल्छ, अनि 5-6 लाख रुपियाँ धरोटी नताङ्गेसम्म छोडिदिँदैन। अनि त्यस्तो भइरहेछ सर। अनि अब त्यही कारणले म जस्तो धेरै अझै पीडितहरू सुर्खेतमा पनि हुनुहुन्छ, उहाँहरू अब सके त आउँदै हुनुहुन्छ होला, कोही अब आफ्नो आर्थिकको कमजोरीले पनि आउनु भएको छैन, कसैको घर खेतै अब पवित्राजी आउनु भएको छ, उहाँको पनि घरै गएको छ, 18 कट्ठा खेतै गएको छ। अनि अब धेरै घरबार विहीन भएर बस्नु भएको छ, सबै फाल्नु भएको छ। अब त्यही भएर।
प्रतिवेदन दिने आयोगभन्दा पनि न्यायिक आयोग बनाएर देशभरका मिटर ब्याज पीडितको माग सम्बोधन गरिनुपर्ने पीडितहरूको माग छ।
सङ्घर्षका क्रममा राज्यसँग हामीले अधिकार सम्पन्न उच्च स्तरीय माग राख्यौँ, अर्को बलियो कानुनको माग राख्यौँ। यो दुईटै मागलाई राज्यले आजसम्म माग पुरा गरेको छैन। अहिले पनि पीडितहरूको स्थिति यही छ। सरकारले बनाएको जाँचबुझ आयोगले काम गर्न सकेन, सरकारले बनाएको कानुनले न्याय दिन सकेन। त्यसैले अहिले उच्च स्तरीय न्यायिक आयोग बनोस्, बलियो कानुन बनोस्, सबै पीडितहरूलाई चाहिँ न्याय प्रदान गर्ने स्थिति होस्।
चाहे प्रचण्ड हो चाहे गृहमन्त्री नारायण काजी हो, किन रिसाउन भएको छ? सुदखोरको पछाडि लागेछन्। यो जनताको पीडाको बुझे छैन। यो जनताको के पीडा हो, कसरी यो पीडालाई समाप्त गर्न हामीले यो जनताले समाप्त गर्न खोजेछ। यो पीडालाई अब कहाँ कतातिर लगेर फाल्ने? यो म प्रचण्डसँग यो भनिरहेछौँ कि तपाईँले राजा भए पनि, यो राजा भए पनि राजा चुके भने नरकमा जानुहुन्छ।
यो राज्यले जबसम्म हामीहरूको पीडा बुझ्नुहुन्न तबसम्म उही काठमाडौँमा हामीले बसेर आफ्नो विभिन्न चरणका आन्दोलनहरूको रूप लिँदै उहीँ बस्ने हो, जबसम्म हाम्रो सम्बोधन हुँदैन, हाम्रो माग पुरा हुँदैन।
3 वर्षदेखि सङ्घर्षरत मिटरब्याज पीडितहरूलाई सरकारले आश्वासन दिए पनि माग पूरा गरेको छैन। सरकारले कानुन बनायो, जाँचबुझ आयोग बनायो, तर पीडित मिटर ब्याजबाट मुक्त भएनन्। गत चैतमा पैदल यात्रा गर्दै काठमाडौँ आएर पीडितहरूले धरना दिएपछि सरकारले विशेष अदालतका अध्यक्ष गौरीबहादुर कार्कीको अध्यक्षतामा मिटरब्याज पीडित जाँचबुझ आयोग गठन गरेको थियो। आयोगले प्रतिवेदन बुझाए पनि सरकारले अझैसम्म सार्वजनिक गरेको छैन। आयोग बनाएर पीडितहरूलाई अल्झाउन सरकार सफल त भएको छ, तर उनीहरूले न्याय भने पाएको छैनन्। त्यसैले यसपटक पीडितहरू जाँचबुझ होइन, न्यायिक आयोगको मागमा छन्, जसले हात हातै फैसला गर्न सक्छ। तीन मुद्दामा तीन टोलीको मार्च पास न्याय खोज्दै सिंहदरबार छिर्न चाहन्छ। यो सरकारले बनाएको कानुन र आयोगहरूले न्याय नदिएकाले पीडितहरूले गर्ने आन्दोलनले यो फागुनमा काठमाडौँ तातिने पक्का पक्की जस्तै छ। के यो राज्यले उनीहरूको आन्दोलन ठेक्न सक्छ? सरोकारको आजको समय सकिएको छ। आगामी साता पनि यिनै विषयमा फलोअप गर्ने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।